बिजोक 3 बच्चाको घर कस्तो बन्यो होला, हामीले बाटोको सुरुबाटै तपाईलाई देखाइरहेका छौँ र डेली बाई डेली अपडेट गरिरहेका छौँ। यो डेली बाई डेली अपडेट गर्नुको पनि कारण तपाईहरुलाई थाहा नै छ। तपाईहरुले पठाएको जुन पेट पसिना, तपाईहरुको पसिना, तपाईहरुको चाहिँ पेट काटेर पठाएको रकम चाहिँ सदुपयोग छ कि दुरुपयोग छ भन्ने एउटा जुन छ, त्यसैको लागि हामीले यो देखाइरहेका छौँ। हामीलाई धेरैजनाले चाहिँ केही दिन अगाडि आलोचना पनि गर्नुभयो, डेली डेली भिडियो के हालेको होला भनेर। वास्तवमा हाम्रो एउटै मात्र उद्देश्य हो, कसैले पठाएको रकम दुरुपयोग नहोस्, यो सदुपयोग भइरहेको छ है भन्ने खालको नै उदाहरण देखाउनुको लागि तपाईँहरूमाझ यो राखिरहेको छौँ। र हामीले बार बार उठाइरहेको विषयवस्तु अर्को यो रुखको पनि हो। यो रुख अहिलेसँग सम्बन्धित निकायले ध्यान दिएको छैन। सायद हामीले यो फिनिसिङ गरिसके पछाडि यहाँ निकायहरू आउलान् र पक्कै पनि चाहिँ केही पहल गरिदिन्छन् भन्ने हामी आशावादी बनौँ। अहिले तत्कालको लागि उहाँहरू आउनु भएको छैन, सायद मिडिया भएको कारणले हो कि डरले हो कि अथवा के भएर हो। हुन त यहाँनिर कुनै निकाय पनि आएको छैन अहिलेसम्म, न त स्थानीय सरकार आउनु भएको छ, न त कुनै निकायले आएर सङ्घ संस्थाले आएर साथ सहयोग गर्छ। यहाँ नितान्त देश विदेशमा बस्नुहुने सम्पूर्ण जतिजनाले अनुको भावनाहरू, अनुको पीडाहरू हेर्नुभयो, सुन्नुभयो, देख्नुभयो, उहाँहरूले पठाएको रकम मात्र छ। र अहिले त उहाँहरूले अनु सँगसँगै उहाँको बाजे बोजू, काका काकी सबैको उद्धार हुने गरी हामीलाई चाहिँ पठाइराख्नु भएको छ। यो दुईटा खरको छानो पनि अब चाहिँ जस्ता लाग्ने भएको छ, जस्ता लागेर परिवर्तन हुँदैछ। र आज बिहानैदेखि नै अनुको साइला काका चाहिँ मजाले काम गर्दैछन् भने तपाईँले देख्न सक्नुहुन्छ। अनुको बहिनी युनिसा पनि अगाडि बसिरहेको, काका माथि काम गर्दैछ, यता छोरीहरू तल बसिरहेछ। गुड मर्निङ, खोइ good morning Yunisa, say good morning. खोइ भनेको नभन्ने, रिस उठेको छ हो? ए कस्तो भयो? ए आमा केही हुँदैन, अलिअलि मात्र। ओहो यो त पुरा उयो भएछ, दुख्दैछ? ए केही हुँदैन, ए तगडा मान्छे। अनि चकचक गर्नु हुँदैन नि त, किन चकचक गरेको? त्यसरी खुर्र खुर्र कुद्दाखेरि यस्तै हुन्छ। अबदेखि नकुद्नु ल, ल खोइ भनेको ल कि नै।
माथि काम गरिरहेको छ।
र दर्शकवृन्द, अब यो 28औं दिनको अपडेट तपाईँहरू माझ। गुड मर्निङ आयुष। आमामामामा, ओहो नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर? खोइ सरलाई? अनु बहिनीको भाइ बहिनीको आयुष र युनिसाको घर हेर्नुको लागि हाम्रो सर पनि आइपुग्नु भएको छ। मुनलाइट एकाडेमीको उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँलाई त हामीले धन्यवाद दिन एकदम कन्जुसाइ गर्नु हुँदैन। उहाँको कारणले दुईजना बच्चाले अब इङ्ग्लिस माध्यमबाट बोर्डिङ पढेको छन्। हामीलाई यहाँ धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, के भने त्यो कमेन्ट के भने नानीहरूलाई बोर्डिङ स्कुलै लगाउनु पर्छ त, किन चाहिँ बोर्डिङ लाउनु भयो भनेर हामीलाई कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ के हो भने वास्तवमा अहिले स्कुलको अवस्था जर्जर छ, सामुदायिक विद्यालयको अवस्था जर्जर छ, शिक्षकहरू आन्दोलनमा थिए, अब बच्चाहरूको पढाइ बिग्रिन्छ भनेर हामीलाई चाहिँ देश विदेशबाट सहयोग पठाउनु भयो। त्यही सहयोग रकम चाहिँ हामीले स्कुलमा लगेर बुझायौँ र त्यो सहयोग पनि अपुगै थियो। अब त्यो सबै पढाउँदाखेरि 7 लाख समथिङ हुन्थ्यो होला, तर हामीलाई चाहिँ स्कुलले धेरै कुरा छुट गरेर करिब करिब 60% नै छुट गरिदिएको छ। र छुट गरिसके पछाडि चाहिँ नानीहरूको करिब करिब 3,47,000 समथिङ हुन आयो।
हामीले उक्त रकम दिएर एउटा मजाको सम्झौता पत्र गरेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, 10 वर्षको लागि नानीहरूलाई 1 वर्षको लागि खाजा र 10 वर्षको लागि चाहिँ हामीले पढ्नको लागि ट्रान्सपोर्टको लागि गरिदिएका छौँ। र त्यसैले हामी मुनलाइट एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यहाँको सर, त्यहाँको शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्दा र हाम्रो विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूले गर्दाखेरि आज नानीहरूले राम्रो स्कुलमा पढ्न पाएका छन्। हामीले स्कुलको राम्रोसँग नै विचार गरेर त्यहाँको वातावरण, त्यहाँको स्थिति, त्यहाँको एजुकेसन लेभलहरू हेरेर नै बच्चाहरूलाई त्यहाँ राखिदिएका छौँ। अब तपाईँहरूलाई स्कुलको बारेमा पनि देखाइसकेका छौँ र अब यहाँ काकाको घर बनिरहेछ 28औं दिनमा, तपाईँहरूले हेर्नुहोला। अब यहाँ चाँडै नै जस्ता लाग्दैछ। सर स्कुलतिर हिँड्नुभयो हो? स्कुलतिर लाग्नुभयो?
हजुर हजुर।
ए आज त छुट्टी होला होइन, मजदुर दिवस।
आज बिदा हो, म गाईघाटबाट आएको भर्खर बिहानै गएको थिएँ गाईघाट, 4:30 बजी।
ए उता जानुभएको थियो? ए ठिक छ, बन्दैछ सर अब यस्तै। हुन्छ ल, यहाँनिर तपाईँहरूलाई देखाउँ। हामीलाई अनुको घर सँगसँगै बाजे बोजूको घर बनाउने पनि चाहिँ अलिअलि सहयोग जुटेको थियो र त्यही अनुसार हामीले खर्च अनुसारको उहाँको तलपट्टि चाहिँ ढलान गरिदियौँ। अब हामीलाई कमेन्टमा के आएको थियो भने बाजे बोजूको घरमा झ्याल ढोका छैन, ढोकाको कुरा होइन, झ्याल किन भएन भनेर भन्दै हुनुहुन्थ्यो। यसको फ्रेमिङ गर्नुको लागि अलिक खर्च हुने भएको कारणले हामीले जे आएको थियो त्यही खर्चले चाहिँ उहाँहरूको घर यतिको बनाउन सफल भएका छौँ। जे होस् पहिलेको श्याम सरले हल्लाको घरभन्दा चाहिँ अलिक दरिलो भएको छ, अहिले हल्लाउन सकिँदैन, यो एकदम दह्रो छ। पहिलेको तपाईँले हेर्नुभयो भने पहिले छ्याङछ्याङी आकाश हजुर, यो चाहिँ हजुरबा हजुरआमाको घर, अनुको त्यो दुईवटा बच्चाको।
उहाँ के खायो?
अस्ति हामीले सुरुमा यो आउँदाखेरि चाहिँ अब भित्र आउने बित्तिकै घर पुरा आकाश देखिने खालको थियो यस्तो भित्रबाट होइन। अनि यसो हल्लाउँदा नि लिरिक लिरिक हल्लिने क्या, भुइँचालो नआइकन पनि। त्यही भएर अब हामीलाई अलिअलि सहयोगदाताले लु बाजे बोजूको पनि गरिदिनु नि त भनेर अनि यसो अलिअलि मेन्टेन गरिदिएको।
राम्रो भएछ त।
अब अलिक डर भयो, अब हल्लिँदैन। बाजे बोजू बाचिन्जेल चाहिँ मजाले अब अलिक राम्रो घरमा बस्नु पाए, त्यो नै हो। र हामीसँग हुनुहुन्थ्यो मुनलाइट एकाडेमीका मुरारी सर, उहाँले चाहिँ घरहरू हेर्नुभयो। अनु अनु सरलाई
ठिक छ, गर्नु
ल सर बस्नु न, अब यस्तै छ, हेरौँ न एकछिन मुआइना गरौँ, यसो चिया कफी खाएर जाउँ न, अनुले बनाउँछ होला नि।
होइन अब
सर अनि आरामै हो? जेली हो कि क्या हो?
अब घरको निर्माण हुँदाखेरि अब स्कुलको उहाँ पनि आउनुभयो भनेर अलिक
फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ। ल
अकाउन्टेन्ट म्याम पनि आउनुभएको छ, हामी दुवैजना आएको यसो हेर्न लागेको छ।
ए हो, खोइ आउनु भएन म्याडम?
उता आउँदैन अकाउन्टेन्ट म्याम।
ए यो
राख्नु न कुरा ए भन्नु न।
माइक अलिकति सर, यो हजुरले यसो लाउनु।